फ्रेम भएर होला नि दाइ।
होइन, खासै QGIS use गर्ने बानी चाहिँ छैन टु बी अनेस्ट होइन, त्यही भएर होला। ल है, यो चाहिँ हाम्रो QGIS को इन्टरफेस भयो। अनि त्यसपछि मैले चाहिँ यो अलरेडी ओपन प्रोजेक्ट गरेँ होइन। यसमा चाहिँ क्राउन ल्यान्ड ट्रायल्स भन्ने एउटा लेयर छ, अनि यहाँ डेम लेयर पनि दुईवटा लेयर छ होइन। जस्ट फर अवेरनेस होइन, यो प्लगइन चाहिँ सिम्पली यहाँ म्यानेज प्लगइन गरेर अनि त्यसपछि टक्क यहाँ जियो एजेन्ट लेख्यो भने होइन, जियो एजेन्ट अलमा गएर जियो एजेन्ट लेख्यो भने यो प्लगइन आउँछ। यो प्लगइन रिसेन्टली चाहिँ हामीले रबिन र म मिलेर चाहिँ गराएको थियो। अनि अहिले चाहिँ यो प्लगइनको भर्जन 0.1मा चाहिँ इम्पोर्ट इस्यु छ, त्यही भएर भर्जन 0.01 हामीले चाहिँ रिलिज गरेको थियो। यो प्लगइन स्टिल एप्रुभ हुँदैछ यो भर्जन चाहिँ, अनि यो बगी भर्जन चाहिँ अलरेडी there होइन। त्यही भएर अब यसलाई इन्स्टलेसनलाई चाहिँ आइदर जिप फाइल गरेर ओर सिम्पली यो QGIS को प्लगइन डिरेक्टरीमा सिम्पली कोड मुभ गरेर, कहाँबाट छ सेटिङ युजर, अनि यहाँ चाहिँ कोडहरू ठ्याक्कै यो प्लगइन भन्ने फोल्डरमा होइन, पाइथन अनि प्लगइन भन्ने फोल्डरमा चाहिँ त्यो कोडलाई गिटहबबाट डाउनलोड गरेर यहाँ राख्यो भने चाहिँ इजिली चल्छ है यो प्लगइन। अनि QGIS लाई रिस्टार्ट गर्नुपर्छ अर्को कुरा चाहिँ। अनि यो प्लगइनको होम पेज चाहिँ यहाँ अझै नै काम गर्दै रहेछ, त्यही भएर यस्तो छ। यो प्लगइनको होम पेज चाहिँ यही हो होइन, जियो एजेन्ट imtexon/geoagent। अनि यसमा चाहिँ चाहिने सबै डकुमेन्टेसनहरू यहीँ छ। अनि मेन फिचर चाहिँ भन्नुपर्दा अब if plugin install successfully भइसकेछ भने यो आइकन आउँछ। इफ यो आइकन यहाँ देखिएन भने यहाँ पनि आइरहेको हुन्छ प्लगइन सेक्सनमा। एकछिन है, ह्याङ भइरहेछ QGIS। ओहो, लामै समयसम्म ह्याङ भयो त। जे होस् यो प्लगइन सेक्सनमा यहाँ जियो एजेन्ट आउँछ होइन। यो चाहिँ अब जियो एजेन्ट भनेको चाहिँ सिम्पली च्याट GPT चाहिँ यहाँ च्याट लेख्ने के चाहिन्छ अनि त्यसपछि सेन्ड गर्ने, यहाँ चाहिँ प्रोसेसिङ हुन्छ क्या। अनि यसको लागि चाहिँ डिफ्रेन्ट LLM प्रोभाइडरहरू हामीले चाहिँ राखेको छ। बाई डिफल्ट चाहिँ ओलामा हुन्छ, नभए च्याट जिपिटीको API की छ भने च्याट जिपिटीको या त जेमिनाईको API कीबाट युज गर्दा नि हुन्छ है। मसँग चाहिँ जेमिनाईको API की थियो होइन, टेस्टिङको लागि मैले चाहिँ यो चाहिँ लिएको थिएँ। अनि यो मैले चाहिँ अब कपी एन्ड पेस्ट गरेर ट्राई गर्छु है त जेमिनाईको API कीबाट। तर हाम्रो चाहिँ यो लोकल मोडलहरू पनि रन हुन्छ, मैले अहिले एकछिनमा देखाउँला। अनि मोडलको नाम चाहिँ बाई डिफल्ट त्यो जेमिनाईको फ्ल्यास भन्ने फास्टवाला मोडल चाहिँ युज हुन्छ है। अनि यहाँ चाहिँ फर इक्जाम्पल मैले हाई भन्यो भने अब एजेन्टले चाहिँ प्रोसेस गर्ने भयो। यहाँ कनेक्ट हुन फर्स्ट टाइम चाहिँ थोरै टाइम लाग्छ। अनि त्यसपछि hello I'm geo agent, your geospatial analysis assistant, how can I help you today भन्यो होइन। अब चाहिँ यहाँ मैले सबै किसिमको क्वेसनहरू सोध्न सक्छु कि फर इक्जाम्पल फर्स्टमा चाहिँ how many layers are available in this project भन्यो भने अब यसले चाहिँ यहाँ दुईवटा भन्यो होइन, अनि प्लस त्यो लेयरको चाहिँ टाइप सबै कुराहरू पनि दियो के, यसरी दिन्छ। जस्तै जियोमेट्री 6000वटा फिचर रहेछ अनि यसको सोर्स चाहिँ यो ठाउँ हो भनेर दियो होइन। अनि यसै गरी अब जस्तै मानौँ मलाई चाहिँ अर्को कुनै प्रोजेक्ट लोड गर्नु पर्यो अरे होइन, जस्तै मानौँ अर्को कुनै लेयर चाहिँ लोड गर्नु पर्यो अरे, यसलाई चाहिँ कपी गरेँ अनि त्यसपछि लोड this layer गरेपछि यसले अटोमेटिक टक्क लोड गर्यो कि यो प्रोजेक्ट होइन। अब त्यसपछि मैले जुम टु USA population गऱ्यो भने टक्क यसले म्यापलाई जुम पनि गर्छ होइन। अलरेडी जुम गर्यो, किन यो ब्रेक भयो? यो चाहिँ QGIS कै भिजुअलाइजेसन इस्यु होला कि त प्रोजेक्सनको इस्यु होला, खोइ के भयो। मैले चाहिँ यो ट्राई गरेको थिएन फर्स्ट टाइम यो लेयर जे होस्। अनि यसरी नै इन्टरेक्ट गर्दै जान मिल्छ क्या होइन। अब चाहिँ जस्तै मानौँ अब यो चाहिँ सिम्पल जनरल एजेन्ट भयो, अनि यो च्याटहरू एक्सपोर्ट गर्ने क्लियर च्याट अप्सन पनि छ।
अनि जस्तै मानौँ अब प्रोसेसिङ गर्नु मन लाग्यो अरे होइन, प्रोसेसिङमा for example create 2 kilometer buffer from crown land trials layers भन्यो भने अब ठ्याक्कै यसले चाहिँ यो स्पेलिङ पनि म्याच भएन भने पनि सकेसम्म कुन चाहिँसँग म्याचिङ हुन्छ त भनेर अटोमेटिक आइडेन्टिफाई गरेर यही लेयरको चाहिँ बफर गराउँछ क्या। अनि सबै कुराहरू चाहिँ हामीले लगमा हेर्न सकिन्छ। जस्तै यसले चाहिँ कुन टुल युज गर्यो भन्दा नेटिभ बफर युज गरेछ, अनि प्यारामिटर चाहिँ यो प्यारामिटरहरू पास गरेछ होइन। अनि इनपुट लेयर चाहिँ हाम्रो यही सेम लेयरको नाम लियो, अनि डिस्टेन्स चाहिँ 2 किलोमिटर भनेको 2000 मिटर लियो, अनि अरू प्यारामिटरहरू अटोमेटिक डिस्कभर गर्यो के। अनि बाई डिफल्ट हामीले चाहिँ आउटपुट लोकेसन प्रोभाइड गरेन अनि यसले टेम्पोररी पाथमा सेभ गर्छ। अब यो चाहिँ यो एजेन्टले चाहिँ सकेसम्म एकदम मिनिमल टोकनमा अनि काम गरिरहेको हुन्छ के। अब यहाँ बफर्ड भन्ने पनि आइसक्यो होइन, buffered native buffer algorithm was successfully run on यो लेयर 2 किलोमिटर डिस्टेन्स युज गरे भनेर सबै भन्यो होइन। अब यसलाई चाहिँ जुम टु लेयर गरौँ है, कहाँ गयो यो लेयर, के भयो यहाँ थोरै खै यो भिजुअलाइजेसनमा चाहिँ कहिलेकाहीँ इस्यु आइरहेछ होइन। स्टिल यो प्लगइन चाहिँ अलिकति एक्सपेरिमेन्टलै छ होइन, तर यो बफर भन्ने लेयर चाहिँ अलरेडी बनिसकेछ के। अनि त्यसपछि यसरी नै अब क्लिप गर्न मन छ क्लिप, अनि सबै कुराहरू चाहिँ यहीँबाट रन गर्न मिल्छ के। अनि यो प्लगइनमा मानौँ सबैसँग एपिआई की त हुने कुरो भएन होइन, एपिआई की भएन भने पनि आफ्नै ल्यापटपको प्रोसेसिङ क्यापेसिटीबाट चाहिँ यो मोडल रन गर्न सकिन्छ। त्यसको लागि चाहिँ ओलामा मोडल प्रोभाइडर चाहिँ कनेक्ट गर्नुपर्छ। बाई डिफल्ट ओलामा यही युआरएलमा रन हुन्छ, अनि यो मोडल चाहिँ युज गर भनेको हो के। अनि सिम्पली ल गएर ट्राई गरौँ है त त्यो यो युआरएलमा, यसले चाहिँ ओलामा is running भन्छ। यो ओलामा कनेक्सनको लागि चाहिँ के गर्नुपर्छ भन्दा olama.com साइटमा जाने, फर्स्टमा यो ओलामालाई डाउनलोड गर्ने। मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु, मैले फेरि डाउनलोड गर्न चाहेन होइन। डाउनलोड गर्ने इन्स्टलेसन प्रोसेस एकदम सिम्पल छ होइन। अनि नर्मल्ली चाहिँ तपाईँहरूलाई थाहा होला होइन, नर्मल्ली चाहिँ हाम्रो there are lots of open models के। जस्तै अस्ति डिपसिक आएको थियो होइन, डिपसिक चाहिँ लास्टिक खतरा थिङ्किङ मोडल भन्थ्यो, यो डिपसिक भन्ने पनि यहाँ अलरेडी एभाइलेबल छ के। सबै जुन कुनै मोडलहरू पनि ओपन छ त्यो मोडलहरू चाहिँ सबै यहीँ आइसकेको हुन्छ के। अनि नर्मल्ली हाम्रो ल्यापटपले चाहिँ डिपेन्डिङ अन यो ऱ्याम होइन, ऱ्याम चाहिँ अलिकति ठिकै ठिकै 16 जिबीसम्म छ भने 2 बिलियनको मोडलहरू रन गर्न सकिन्छ। नै भने चाहिँ हामी चाहिँ अलि 64 जिबीतिरै छ भने 7 billion, 8 billion, even 14 billion पनि ट्राई गर्न चाहिँ सकिन्छ है मोडलहरू होइन। अनि त्यसपछि बाई डिफल्ट चाहिँ यो ओलामाले चाहिँ मैले यो लामा 3.2 युज गर्ने गराएको छु 3 बिलियन प्यारामिटरको। सो 16 जिबी ऱ्याम छ भने चाहिँ यो मोडल इजिली रन गर्न सकिन्छ। अनि यो मोडल रन गर्नको लागि चाहिँ ओलामा डाउनलोड गरे मात्र पुग्छ। त्यसपछि सबै प्रोसेस चाहिँ ओलामा डाउनलोड गरेर ओलामालाई रन गरेर छोडिदियो भने यो आइकन आउँछ। त्यसपछि अनि सबै प्रोसेस चाहिँ त्यसैले गर्छ। तर प्रोसेसलाई फास्ट गराउनको लागि चाहिँ के गर्न सकिन्छ भन्दा एउटा स्टेप यहाँ ओलामा लिस्ट गऱ्यो भने यहाँ मलाई एभाइलेबल लिस्ट अफ यो मोडलहरू आयो होइन। अनि ओलामा पुल भनेर अनि मोडलको नाम दियो भने चाहिँ जस्तै 3B भन्ने यही डिफल्ट मोडल पुल गरौँ, यो गऱ्यो भने चाहिँ यो मोडललाई चाहिँ मेरो ल्यापटपमा डाउनलोड गरे जस्तो हो के। अनि त्यसपछि यो डाउनलोड गरिसकेपछि यो मोडललाई रन गर्नु पर्यो। यो मोडललाई रन गर्नको लागि चाहिँ अटोमेटिक if यो ओलामा भन्ने एप्लिकेसन इन्स्टल हानेको छ भने यो चाहिँ अलरेडी यहीँ ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ क्या। सो त्यसको लागि चाहिँ अब केही गर्नु पर्दैन, बस गएर च्याटमा होइन ट्राई गरौँ है त। ओलामा छ, अब मसँग एपिआई की केही छैन, यो मेरै मोडलबाट मेरै नेटिभ लाइक कम्प्युटरबाटै रन हुने हो। सो मैले हाई भनेर ट्राई गर्छु। यसले चाहिँ नर्मल्ली अब मोडलको डिपेन्डिङ अन मोडल साइज र प्रोसेसिङ, ल्यापटपको प्रोसेसिङ क्यापेसिटी कति छ होइन, त्यति नै टाइम लाग्न सक्छ होइन। यसले चाहिँ प्रोसेस गर्नलाई, रेस्पोन्स जनरेट गर्नलाई हेरौँ है कति टाइम लाग्छ यसको लागि चाहिँ। ओके, हेलो I'm Jio agent भन्यो होइन। अब चाहिँ can you check the column names on USA population layer भनेर भनौँ है।
यसले यो पनि चेक गर्न सक्छ। तर अहिले चाहिँ यहाँ अब यो मोडल चाहिँ अघि कति फास्ट थियो होइन जेमिनाईबाट, अहिले चाहिँ अब यो ओलामा गर्दा बित्तिकै त्यो स्लो भयो के, किनभने यो ओलामा चाहिँ लोकल्ली रन भएछ अनि यसले चाहिँ प्रोसेस गर्न टाइम लाग्छ। अब मेरो ल्यापटप पनि अहिले कराइरहेछ भनेको ब्याकग्राउन्डमा प्रोसेस भइरहेछ कि यो मोडलले रेस्पोन्स चाहिँ हाम्रै ल्यापटपको मेमोरी अनि सिपियुहरू युज गरेर कम्प्युट गरेको हुन्छ, त्यही भएर चाहिँ यो अलि हेभी हुन्छ है। अब यहाँ आयो कोलमको नेमहरू, यहाँ लास्टै धेरै कोलम रहेछ, ल 50-51वटा होइन, के के भन्छ है त, object ID, state name, state भन्ने के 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 रहेछ होइन। अनि यहाँ गएर हेऱ्यो भने यो सबै नामहरू चाहिँ यहीँ एभाइलेबल छ के। अनि यसरी नै so basic idea of this plugin चाहिँ के हो भन्दा सिम्पल नेचुरल ल्याङ्ग्वेजमा कमान्ड लेखेरै क्युजिआइएसको सबै प्रोसेसिङहरू, स्पासियल अपरेसनहरू या त डेटा सम्बन्धी रिलेटेड सबै कुराहरू, यो प्रोजेक्ट रिलेटेड सबै कुराहरू चाहिँ इजिली गर्न पाइयोस् भन्ने हो के। अनि त्यसपछि जस्तै मैले सेभ प्रोजेक्ट भन्न नि सक्छु होइन, यसले चाहिँ अटोमेटिक सेभ गर्छ प्रोजेक्ट चाहिँ। अनि जस क्युजिआइएस एउटा प्रोजेक्ट गराइसकेपछि अनि त्यो प्रोजेक्टलाई चाहिने सबै लाइक गर्ने एनालाइसिसहरू अनि त्यसपछि डेटा फिल्टरिङहरू, डेटा सेलेक्सनहरू सबै कुरा चाहिँ बिहाइन्ड the scene प्लगइनले गर्न सक्छ के। सो अब चाहिँ भर्खर प्रोजेक्ट पनि सेभ भइसक्यो, यहाँ एस्ट्रिक मार्क आएको थियो, अहिले आएको छैन होइन। अनि त्यही हो यो प्लगइनको फिलोसोफी चाहिँ। अनि केही क्वेसन भएदेखि चाहिँ I'm open, अनि केही सजेसन छ भने पनि भन्दा हुन्छ है, किनकि यो स्टिल डेभलपमेन्ट फेजमै छ अनि we are still developing. अनि ट्राई गर्न मन छ भने यो मिटिङ पछि एकचोटि ट्राई गर्नु अनि फिडब्याक दिनु है। केही छ? ल, if nothing मैले स्क्रिन सेयर।